पार्टीको अध्यक्ष मान्ने।
तपाईँहरूको हितमा देशको जनताको हितमा बोल्ने म मात्रै हो, कोही छैन।
उहाँले गरेको टिप्पणीमा यहाँको भनाइ के छ? हर्क साम्पाङले जुन टिप्पणी गर्नुभयो तपाईँको पोस्टमा, यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
मैले व्यक्तित्व गरेकै केही छैन।
म नेपालभरिका सुकुम्बासीहरूलाई एक ढिक्का बन्नका लागि आह्वान गर्न चाहन्छु। तपाईँहरूले एक ढिक्का बन्नु भएन भने अरूलाई खाने बाघले भोलि तपाईँलाई खान्छ। आज त काठमाडौँमा देख्दै हुनुहुन्छ नि, भोलि पोखरामा आइपुग्ला, होइन, धरानमा आइपुग्ला, चितवनमा आइपुग्ला, विभिन्न ठाउँहरूमा तपाईँको चाहिँ अव्यवस्थित बसोबासीहरूको सङ्ख्या लाखौँमा छ। एक दुई सय मात्रै हो र लाखौँ लाखमा छ। जहिले लडालड मात्रै गरिराख्ने, यो देशमा अरू काम छैन। म बालन सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। अब समितिहरू विस्तार गर्दाखेरि समावेशी पनि देखिनुपर्छ। गुरुङ मात्रै देखेर हुँदैन है, राई मात्रै देखेर हुँदैन, लिम्बू मात्रै देखेर, तामाङ मात्रै देखेर हुँदैन है। हाम्रा देशमा भएका जातीय विविधता सबै समेटेर त्यो खालको चाहिँ तपाईँको चाहिँ के अरे समिति अनुहार देखिनुपर्छ। त्यो खालको समितिको अनुहार मात्रै देखेर होइन, त्यो खालको समितिको बोली सुनिनुपर्छ, व्यवहार देखिनुपर्छ। यो पनि मैले सुझाव तपाईँहरूलाई खुला सुझाव दिएँ। घर भत्काइदिएर चाउमिन देखाएर फकाएर हुँदैन। ल आमा जाउँ है भनेर मजाले गाडीमा, पुलिसको गाडीमा लगेर लजमा पुऱ्याइदिएर हुँदैन। मान्छेको घर भनेको उसको सामाजिक प्रतिष्ठासँग जोडिन्छ, होइन? चराको गुण हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? छ। त्यसले गर्दा त्यो खालको नीति सरकारले लिनु हुँदैन। यसको समाधानको उपाय सरकारले खोजोस्, सल्लाह चाहिन्छ भने हामी दिन तयार छौँ। तर डोजर देखाएर, प्रहरी देखाएर, लाठी देखाएर, बक्सिङ देखाएर, बन्दुक देखाएर, गोली पड्काएर शासन गर्न खोज्छ भने फेरि देश दुर्घटनामा जान्छ।
834 जना सांसद छन् नेपालका, ती सबैलाई मेरो भनाइ, तपाईँ चाहिँ त्यहाँ उटपटाङ गर्नको लागि सरकार राज्यले तलब दिएको होइन। जवाबदेही जिम्मेवारपूर्ण तरिकाले तलब कि तलब नखानुहोस्, सबैलाई है, फेरि एउटाले नभन्नु होला, जोसुकै प्रधानमन्त्री लगायत, त्यस केही छैन मेरो कुनै गुनासो पनि छैन।
तपाईँ हर्क साम्पाङको यो पोस्ट विरुद्ध अब उहाँले त अब त भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ।
मलाई छैन
मेलम्चीको चाहिँ अब तपाईँको पुष्टि नभएको विषयलाई उहाँले तपाईँलाई प्रहार गर्नुभएको छ, यस विरुद्ध तपाईँ जानुभयो।
छैन त्यस्ता कुरा, फेसबुकमा आएको कुरा फेसबुकमै चल्छ
तर एउटा चाहिँ उहाँ त सांसद हो नि त, एउटा पार्टीको अध्यक्ष हो, जिम्मेवार व्यक्तिले लगाएको आरोपमा पनि तपाईँलाई केही छैन।
हो पनि, उहाँहरूले जान्नु केही गुनासो छैन। म सोसल मिडियाको समस्या सोसल मिडियामै समाधान गर्नुपर्छ मेरो मान्दा कसैप्रति पनि। त्यसमा सोसल मिडियामा आएको के आयो कसैसित छैन।
भनेपछि भीम उपाध्यायले पूर्वाग्रह केही राख्नु भएको छैन?
भोलि एउटा अर्को हिजो राम्रो काम गर्दा राम्रो भने, न गलत काम गर्दा गलत भने, भोलि राम्रो गरेर फेरि राम्रो भनिहाल्छ नि। त्यसो भने म सार्वजनिक पदमा बसेको मान्छेहरूको म निगरानी गर्छु नै, राम्रो काम गर्ने बेलामा मैले प्रशंसा पनि गर्छु र आलोचना अलि मेगा नराम्रो काम गरेको जस्तो मलाई लाग्यो भने म आलोचना पनि गर्छु र विरोध पनि गर्छु र त्यसै विरोधमा अभियान पनि चलाउँछु फेरि।
हो, तपाईँ त प्रशंसा पनि गर्नुहुन्छ।
त्यो चाहिँ मेरो स्वभाव हो। कोही मान्छे मबाट गुण र दोषको आधारमा मैले नछुने मान्छे चाहिँ छैन भने पनि हुन्छ होइन। त्यसले गर्दा हो र मेरो काम चाहिँ नि अलि सार्वजनिक पदमा बस्ने मान्छेहरूलाई प्रतीकात्मक रूपमा, प्रत्यक्ष डाइरेक्ट त म भन्दिनँ होइन, किन मेरो स्वभाव त्यो होइन, व्यक्तिप्रतिको मेरो कुनै पनि आग्रह पूर्वाग्रह रहँदैन। तर म ऐना देखाउँछु, ऐना देखेर रिस उठ्नेहरूको मेरो दोष छैन, त्यो ऐना हो जुन ऐनाले आफ्नो
तपाईँले राखेको पोस्टमा चाहिँ सत्यता छ, मर्द नेता यसरी काम गर्छ, नामर्दहरू यसरी रुन्छन् भन्ने त्यो पोस्टमा चाहिँ सत्यता छ।
तोरी छ नि। मैले व्याख्या किन गर्नु, मान्छे आफ्नो आफ्नो ढङ्गले बुझुन्, अरू कसैले त त्यसरी प्रतिक्रिया गरेको छैन। र यो मात्र होइन, आज गएको 8-10 वर्षदेखि म लगातार यस्तै लेखिरहेको छु।
छैन।
कसैले मलाई व्यक्तिले त्यसरी अर्को समर्थक अथवा झोले चम्चीहरूले बोले होला नि होइन, व्यक्तिले आजसम्म गरेको छैन। भेट्दा पनि एकदम सम्मान गरेको छ। किनभने त्यो राजनीति गर्ने मान्छेहरू, खास गरी सार्वजनिक पदमा जनताको इस्युमा राजनीति गर्ने मान्छेहरू, जनता भनेको अहिले फकायो भने फकिन्छ, रिसायो भने रिस्छ, फेरि फकाउने हो कि। त्यस कारण जनतालाई चाहिँ कहिले पनि तेरो र मेरो भन्नुहुन्न। यही जनता हो जुन जनताले हिजोसम्म 30 वर्षसम्म यिनीहरूलाई एक छत्र शासन गर्न दियो, यही जनता हो एकैचोटि रक्षणमा फालिदियो।
यही हो त जनता। जनता आकाशबाट बर्सिया छैन होइन, अर्को ब्रह्माण्डबाट आएका छैनन्। त्यसकारण चाहिँ जनतालाई जहिले पनि जनता जनार्दन भनेको कारण पनि त्यो राजनीति गर्ने मान्छेले एकदम ख्याल गर्नुपर्छ र एक दिन एक बेलामा बोलेको कुराहरूले सधैँभरि पिर्न पनि सक्छ है। त्यस कारण नबोल्नु उत्तम हुन्छ। जुन कुरा
तर हर्क साम्पाङले त तपाईँको पोस्टमा टिप्पणी गर्नुभएको छ नमिठो शब्दमा।
होइन त्यो उहाँको कुरा,
हर्क साम्पाङको टिप्पणीमा उपाध्यायज्यू तपाईँलाई भन्नु के छ भन्नुहोस् त?
मैले केही पनि भन्नु छैन, मैले त्यो प्रतिक्रिया जनाएको छैन नि, मेरो प्रतिक्रिया छैन त त्यसमा।
हो
म आफ्नो कुरा भन्ने पर्ने कुरा इस्यु अनुसारको मेरो आफ्नै पोस्टमा जान्छ, कसैको टिप्पणी गर्नु पर्ने जान जरुरी पनि छैन। किनभने मेरो यति कमेन्ट आउँछन्, यति पोस्टहरू आउँछन्, मेरै पनि 30-40 पोस्ट पुग्छ। त्यहाँ को कोले कमेन्ट गरेछ के के, हिजै भन्नुहोस् न 10 घन्टा मेरो 1000 फलोवर बढ्यो।
हो
राति सुतेर बिहान आउँदाखेरि अहिले पाउने 975 बढिसक्यो त एकछिनमा तपाईँले इन्टरभ्यू सकेको एकछिनमा गयो भने मेरो अब 1000 बढिसक्यो सुतेर उठ्दाखेरिको। भने के भने त्यो कुराको मेरो म कुनै राजनीतिक दल पनि होइन, सङ्गठन चलाएको पनि होइन, नेता पनि होइन। मैले बोलेको कुरा जनताको मनमा लागेको कुरा बोलेको हुनाले मान्छेले मलाई हेरेका हुन्, मसित तपाईँहरूले इन्टरभ्यू लिएको हो होइन, मेरो कामहरूलाई हेरेको व्यक्तिलाई मलाई चिनेको मान्छे भेटेको मान्छे सायदै कम होलान्। म धेरै सार्वजनिक ठाउँमा गएर भाषण गर्ने, एकदम अभिनन्दन थाप्ने अथवा कार्यक्रममा गएर चिफ गेस्ट बन्ने अथवा गेस्ट बन्ने मेरो स्वभाव छैन अहिले, म त्यो गर्दा पनि गर्दैन, त्यही पनि त मान्छेले चिन्दो रहेछ नि त।
हो।
यो कारण के भने होइन, म जस्तो
तपाईँलाई कस्तो लाग्यो तपाईँको आफ्नै पोस्टमा हर्क साम्पाङ संसदीय राजनीतिमा आएको एउटा राष्ट्रिय पार्टी बनेको श्रम संस्कृति पार्टीका अध्यक्षले नेपाल सरकारको पूर्व सचिव भीम उपाध्यायलाई गरेको टिप्पणी त केही न केही त अर्थ छ नि त, कसरी हेर्नु
प्रभाव छ, त्यो प्रभाव पऱ्यो भने त अब कहिले के टिप्पणी त गरेका छैन, हजारौँले गरेको छैन, मैले त केही गरेकै छैन।
छ?
फेरि मलाई कसैले भन्छ नि टिप्पणी, मैले त टिप्पणी गरेको छैन त, जे हो त्यही
तपाईँलाई गरिबको पीडा नै थाहा छैन भन्छ नि त हर्क साम्पाङ त।
होइन भने पनि त्यसमा म व्याख्या गर्दिनँ कि, किनभने थाहा छ कि छैन म होइन। व्यक्तिगत रूपमा मैले गएको 6-7 वर्षमा गरे जस्तो त उनीहरूलाई त 10 जुनी लाग्छ गर्न।
तपाईँले त सेवा पनि गर्नुभएको छ फेरि।
त्यो मैले यस्तो गर्न यी सबै नेताले 10 जुनी लिनुपर्छ। म आफूलाई गाह्रो ठुलो कुरा मान्छे भनेको छैन, मैले कहीँ नाम पनि लेखेको छैन,
तपाईँको हर्क साम्पाङसँग कहिल्यै भेट, कुराकानी, अन्तर्क्रिया अथवा अन्य समयमा पनि टेलिफोन कुराकानी हुन्थ्यो?
छैन,
अहिलेसम्म भएको छैन, भेटेकै छैन।
भेटेको छैन, कुराकानी पनि भएको छैन, उसो
भनेपछि भीम उपाध्यायज्यू तपाईँलाई कुनै चित्त दुखाइ छैन हर्क साम्पाङको यो टिप्पणीप्रति? तपाईँ यसमा पूर्वाग्रह पनि राख्नु भएको छैन?
छैन। के को पूर्वाग्रह छ? उहाँ मेरो प्रतिस्पर्धी नै होइन। हाम्रो करबाट पालिएका व्यक्तिहरूले हामीलाई आरोप आक्षेप लाउन मिल्दैन।
व्यक्तिगत रूपमा चाहिँ हर्क साम्पाङ कस्तो लाग्ने पात्र हुन्?
हेर्नुहोस्, यो व्यक्तिगत रूपमा ऊ चाहिँ एकदमै धरातले मान्छे हो, यो यस्तो मान्छे युनिक मान्छे हो।
तपाईँको व्यक्तिगत धारणा के छ हर्क साम्पाङप्रति?
प्रश्न के हुन्छ भने गुणलाई हामीले मान्ने हो नि, र जब तपाईँको गुणलाई धेरै अगुणहरूले बिगार्न थाल्नुहुन्छ त्यतिखेर चाहिँ नि फेरि त्यो गुण पनि त्यो ओझेलमा पर्छ के। त्यो कुरा आफैले बुझ्ने हो सबैले। जीवनमा राम्रो काम सधैँ गर्न पनि पाइँदैन, कति काम बोलेर बिग्रिन्छ, नबोली नबोली गर्ने पनि हुन्छ।
हजुर, हर्क साम्पाङको सबै कुरा राम्रो छ, उहाँको बोली अलिकति
होइन, म त्यो सबै कुरामा थाहै छैन, अब चिनेको छैन, भेटेको छैन, देखेको छैन,
अहिलेसम्म तपाईँले बाहिरबाट हेर्दाखेरिमा तपाईँले चिनेको हर्क साम्पाङ चाहिँ कस्तो हो त?
केही चिनेको छैन मैले। उसले जे बोलिरहेछन्, जे गरिरहेछ त्यही हेरिरहेको छु कि सार्वजनिक पदमा बसेको होइन।
त्यो कस्तो छ?
मलाई चाहिँ नि अब मलाई चाहिँ काम गरेकोमा त मैले भनिरहेको छु, काम त राम्रो भइरहेछ, जुन एक्सन छ, जुन एक्सनको गर्ने तरिका छ, जो बोली छ, त्यो र गरेको कामको पवित्रताको बिचमा म्याच छैन।
तपाईँ हर्क साम्पाङलाई माया गर्ने मान्छे हो,
माया छ
तर तपाईँको पोस्टहरू रोकिराखेका छैन नि त। हर्क साम्पाङप्रति लक्षित ढुङ्गे मान्ने यति साह्रो किन रन्किन्छ भन्ने बल्ल बुझियो हाल्नु भएको छ यहाँले। फेरि केही समय अगाडि पनि आइरहेको थियो यहाँको पोस्ट। हर्क साम्पाङलाई तपाईँको प्रहार त होइन यो कतै?
होइन, त्यो त सार्वजनिक पदमा बसेको मान्छेको बारेमा हामीले कुरा गर्नु अधिकार भएको हुनाले भएको केही पनि छैन।
उहाँप्रतिको पूर्वाग्रहको पोस्ट होइन यो।
सार्वजनिक पदमा होइन के त्यो तपाईँले समझदारको इसारा काफी। अब
यो पोस्ट हेर्दाखेरिमा भीम उपाध्यायज्यूको मनमा अझै पनि हर्क साम्पाङप्रति केही रिस छ कि भन्ने।
न्युज मेकरहरूको समाचार त मेरो काम के त सोसल मिडियामा एउटा मेरो पक्ष हो न्युज मेक गर्ने होइन। मैले आफू केही पनि खासै सिर्जना गर्दिनँ, भएकै घटना त्यहाँ रिपोस्ट जस्तो हुन्छ, कसैले भइरहेको हुन्छ, उहाँहरूले गरिरहेको हुन्छ, कसैले भनिरहेको मैले खासै कमै सिर्जना गर्छु कि त्यहाँ मैले लेखेँ मात्र पनि त पोस्ट हेर्नुहोस् न फोटो
हो, तपाईँको त्यही त फेरि हर्क साम्पाङप्रति लक्षित केही पोस्टहरू पनि आइराखे, त्यो भएर मान्छेहरूले अझै पनि भीम उपाध्यायज्यूको मनमा हर्क साम्पाङप्रति केही चित्त दुखाइ छ कि भन्ने।
होइन, त्यही छैन, होइन। म तपाईँले आज आएर देख्नुभयो, हिजो अर्कै नेता थिए, पहिला अर्कै नेता थिए, 5 वर्ष अगाडि अर्कै थिए, त्यो त आइरहन्छ। यो मसितबाट मैले जब म मेरो नजरमा पऱ्यो र यो चाहिँ नि मान्छेलाई तपाईँहरूले ऐना हेर्नुहोस् है भन्नको लागि मैले भनिरहेको हुन्छु कि कहीँ कहीँ मान्छे भुलेर झुक्किएर गलत नेतृत्व गलत मार्गमा नलागुन् भन्नको लागि मात्रै हो। फेरि त्यो मेरो समाजसेवा हो यो। तपाईँ गलत मान्छेलाई सही भन्दै हिँड्नुभयो भने त बर्बाद, तपाईँ त त्यो मान्छे त गलत हो कि सही हो जे छ तपाईँ बर्बाद हुन्छ नि। गलत दर्शन पक्राउनु भने बर्बाद हुन्छ नि, गलत धर्म पक्राउनु भने बर्बाद हुनुहुन्छ तपाईँ, गलत मित्र बनाउनु तपाईँ बर्बाद हुन्छ। हाम्रो काम के भने सबैले जब आफ्नै माया लाग्छ भने कोही पनि नबिग्रिनु भन्ने नै हो, नजाउन् है। र त्यो व्यक्ति आफै सुध्रिने अवसर पनि हो र उसलाई आदर्श मान्नेहरूले पनि सतर्क हुने अवसर पनि हो। फेरि यो कुनै कुनै मान्छे सधैँ राम्रो सधैँ नराम्रो भन्ने हुँदैन। हिजो नराम्रोसम्म नराम्रो मान्छे आज राम्रो छ भने हामीले त्यसलाई मान्नै पर्छ। हिजोसम्म राम्रो मान्छे आज बिग्रियो भने त्यसलाई मान्ने नै होइन। मान्छेको हकमा तपाईँ के हेर्नु पऱ्यो, हिजोसम्म राम्रो थियो आज बिग्रियो भने त्यो मान्छे काम नलाग्नु सक्यो, हिजोसम्म नराम्रो थियो आज त्यो सुध्रियो भने जस्तो तपाईँलाई लाग्छ सुध्रेको हो कि नाटक हो बुझ्नुपर्छ। फेरि सुध्रियो भने त्यो मान्छेलाई तपाईँले राम्रो भन्नुपर्छ।
हजुर, अब यो सुकुम्बासीको समस्यामा हर्क साम्पाङले पनि धरान वडा नम्बर 5 को अँधेरी खोला किनारमा चाहिँ त्यो बस्ती खाली गर्नको लागि खोलाखोली छेउछाउ कसैले जग्गा बेच्न खोज्छ भने नाम दिएर मका आउनु, खोला बगरमा घटरा नबनाउनु, त्यसरी बनाएका सबै घटरा भत्काइनेछ, जय धरान उनले भनेका रहेछन् होइन। 3 वर्ष अगाडि 2023मा त्यो पोस्ट पनि यहाँले सार्वजनिक गर्नुभएको छ। तिनै हर्क साम्पाङ आज सुकुम्बासीको साथमा छन्। तपाईँले 3 वर्ष अघि धराने मेयरको बहादुरी भनेर पोस्ट हाल्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अहिले त्यही त, अहिले पनि त्यो आफ्नो आफ्नो स्ट्यान्ड जुन राम्रो कुरा थियो त्यो अतिक्रमण गर्ने खोला त्यो गर्ने यो चाहिँ एकदम मानवता विरोधी अपराध हो। त्यो अपराधमा काठमाडौँमा पनि त्यही आवाज उठाउनुपर्छ। यदि अब सत्य हो, स्वार्थपूर्ण कुरा होइन भन्ने मात्र मेरो मान्यता हो। आज काठमाडौँमा किन नउठाउनु, काठमाडौँको हकमा अर्को मापदण्ड धरान हो।
दोहोरो चरित्र देखियो भन्ने कुरा,
अब यो चरित्र होइन, त्यो के हो त्यो? त्यो न राजनीति हो, न चरित्र हो, न तौर तरिका हो।
एउटै स्ट्यान्डमा हुनुपर्ने थियो भन्ने कुरा।
त्यो राम्रो हो नि, खोलामा अतिक्रमण गर्न हटाएको त हामीले प्रशंसा गऱ्यौँ नि त तत्कालीन पनि। अब आज कसरी प्रशंसा गर्न सक्छ? अनि अर्कोले गर्दा प्रशंसा नगर्ने, तपाईँले जे कुरामा राजनीति स्वार्थ मात्र हेर्ने, सही कुरा सही भन्न आउँदैन। तपाईँ विरोध गरेर अरू पत्ताउँछ। 25वटा दल खडा गरेको थियो प्रचण्डले होइन, 25वटा नेकपा बनाएको के हावा खाए खाएन त?
हो।
तपाईँ टाउको गर्न छोड्नुहोस्, अब नेताको टाउको गरेर यहाँ भोट आउनेवालै छैन। तपाईँ साम्प्रदायिक आधारमा राजनीति गर्न खोज्नुहुन्छ, धर्मको आधारमा राजनीति गर्न खोज्नु, तपाईँको एकचोटि झुकाउन सक्नुहुन्न, जानुहुन्न अगाडि। कसरी बन्छ सुकुम्बासीमा 3-3 4-4 तल्ला घर? कसले नक्सा पास गर्यो? कसले बिजुली जोडिदियो? कसले पानी जोडिदियो? सुकुम्बासी बस्तीमा त्यो जुन मान्छेहरू गएका छन् गरिबहरू, काठमाडौँमा काम गरेर खाने, कुनै कुनै अरू गएका छैनन्, भिखे मागेन भने भाडामा बसेर छन्। ती त सुकुम्बासी होइन नि, ती त काम गर्न आएका हुन् नि। यहाँ सब बाहिरबाट काठमाडौँ आएर सबैलाई सुकुम्बासी बनाएर काठमाडौँले पाल्न सक्छ, धरानले पाल्न सक्छ, पोखराले पाल्न सक्छ? सारा मान्छेहरू लिएर आयो भने त्यस्तो कुरा पनि कसरी सोच्ने हो? देश बनाउने भन्ने देशको भविष्यमा आफ्नो नाति पनातिसम्म सोधिदिने होइन। अलि ए भाइ नेता भएपछि तपाईँ यति त हामी त केही होइन, जनता साधन हामीले त सोचिरहेको छौँ यत्रो भनेर तपाईँहरूले त हामीभन्दा 10 गुणा बढी सोच्नु पऱ्यो नि त। यो कारण मैले के भने सबैलाई रिमाइन्ड गरिरहेको छु, हिजो तपाईँ के भन्नुहुन्थ्यो आज तपाईँ यही मेरो भनाइमा सबै दलको हेर्नुहोस्। पहिला यो ओलीका मान्छेहरू त्यसै गर्थे, यो चाहिँ नयाँ भर्सन, यो भेरिएन्ट हो, यो ओली भेरिएन्ट भन्छु मैले, गर्थे।
ए तपाईँलाई पुरानोहरूले पनि यस्तै गरेका थिए
यो मैले त्यो उनीहरूलाई रिमाइन्ड गरेर तिम्रो नेताले हिजो यो भनेको छ है, यो भनेको सबैलाई तिम्रो नेता गुल्टे त सबै हामीलाई, मैले भन्ने होइन भोट नहालेर हो होइन, तर गुल्टे त। हाम्रो काम सचेतना जगाउने हो क्या।
कि हर्क साम्पाङलाई तपाईँले सम्झाइदिनु भएको 3 वर्ष अगाडिको पोस्ट उनले भनेको कुरा।
होइन, मैले त्यो प्रशंसक हो नि, त्यो कामको, म त्यो कामको प्रशंसक हो भने।
ए हर्क साम्पाङले 3 वर्ष अगाडि गरेको यो कामको तपाईँ प्रशंसक हो, त्यही अनुसार हर्क साम्पाङ थिए, अहिले किन यसो भयो भन्ने
प्रशंसक अहिले पनि गर्नु पर्यो, प्रशंसक हुन पाउनु पऱ्यो क्या हामीले, बुझ्नु भएन?
मैले बुझेँ।
यो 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 फेरि एउटा तपाईँले पटक पटक उसैको नाम लिएर आज इस्यु एक्सक्लुसिभ
होइन, मुख्य इस्यु नै यही छ। आज सामाजिक सञ्जाल खोल्यो कि भेउ उपाध्याय र हर्क साम्पाङको दोहोरी चलिराखेको छ।
आउँछ, त्यसले गर्दा ठिक छ। होइन, केही छैन। नेताहरूलाई निरन्तर निगरानी गर्नुहोस् है। रातारात बिग्न सक्छन्, रातारात बिग्रिन सक्छन् है। मेरो जनताको कुनै पनि देशको डेमोक्रेसी अथवा लोकतन्त्रलाई जोगाउनु निरन्तरको निगरानी बिना लोकतन्त्र जोगिन्न। तपाईँको कडा आलोचक तपाईँको सबभन्दा राम्रो मित्र हो भन्ने बुझ्नुपर्छ। राजनीति गर्नुहुन्छ भने अथवा कुनै पनि जीवनमा आफूलाई चरित्र निर्माण सुधार गरेर जानुहुन्छ, तपाईँको कडा आलोचक तपाईँको मित्र हो सबभन्दा। तपाईँको प्रशंसा सबैको तपाईँको नराम्रो विष जहिले पनि गुलियो हुन्छ। विष खुवाउँदा गुलियो खुवाएपछि विष गुलियोमा हालेर खुवाइन्छ, तर अमृत त भन्नु नभनौँ, तब औषधि तितो हुन्छ, अमृत पनि गुलियो हुन्छ होइन, औषधि तितो हुन्छ।
हो।
यो औषधि हो। तपाईँ सच्चिन्छ, जनता सच्चिन्छ, देश सच्चिन्छ। र अर्कोले त्यसो दुस्साहस, त्यो गलत नेतृत्वलाई, गलत चरित्रको नेतृत्वलाई आदर्श मान्ने समाज बन्न दिनुहुन्न हामीले। र राजनीतिकरण शुद्धिकरण चाहिन्छ। चरित्रवान मान्छे मात्र राजनीतिमा आउनु। राजनीतिमा कबाडी, बदमास, फटार, लुच्चा, फरेबी, ठग मान्छे मात्रै गएको कारणले चिन्तित हुनु पर्यो हामी सबै। मेरो काम चाहिँ नि सचेतना जगाउने हो। कसलाई? नेताहरूलाई, कर्मचारीलाई, जनतालाई। किन? देश, जनता र राजनीति सबैको भलाइ होस्।
भनेपछि हर्क साम्पाङको राजनैतिक भविष्य र उहाँको चाहिँ राजनैतिक करियरको तपाईँ शुभचिन्तक हो।
त्यस्तो व्यक्तिसित मलाई व्यक्ति इमेटेरियल छ। कुनै पनि व्यक्ति राजनीतिमा, कुनै पनि मान्छे अपरिहार्य राजनीतिमा हुँदैन। कालखण्डमा त्यो जन्मिन्छ र त्यसले गरे पनि गर्छ। अहिले बालेन भन्यो, कालखण्डमा जन्मेछ, बालेन बाहेक त कसैले गर्नै नसक्ने रहेछ नि त।
हो।
राजाले पनि नसकेको हो नि त। राजा त एक सत्र मनार्की त कसैले तर्साउन नसक्ने थियो नि, राजाको बेला पनि नसकेको हो नि। राजाले नसक्ने बालेन सक्ने, जन्मिँदो रहेछ नि। भोलि के हुन्छ, पर्सि भविष्य के हुन्छ, त्यो व्यक्तिको कुरा सम्झिनु भयो भने त्यसमा तपाईँले गलत।
नेपालमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्छ, विस्थापन होइन भनेर पनि हामीले एउटा सल्लाह दिएका छौँ र त्यो सल्लाह सरकारले माने जस्तो लागेन, हैन? सल्लाह चाहिँ माने जस्तो लागेन। सरकारको नीति अहिले हेर्दाखेरि काठमाडौँको थापाथली, गैरी गाउँ, मनोहरा के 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 भन्दो रहेछ होइन, ती ठाउँहरूमा हेर्दाखेरि हाम्रो सल्लाह मुताबिक सरकारले आफ्नो नीति तय गरेको जस्तो देखिँदैन। अब धेरै मान्छेहरू छन् फेरि सरकारको विरोध गर्नु हुँदैन भन्नेहरू छन्। म उहाँहरूलाई भन्न चाहन्छु, सरकारले सधैँभरि सही काम गर्दैन। सही काम गर्दाखेरि ताली बजाउने हामी नै हो, तर सरकारले गलत काम गर्न खोज्छ भने फेरि आवाज उठाउने मान्छे पनि हामी नै हो। त्यसो भएको कारणले गर्दाखेरि सरकारले जुन खालको स्टेप्स अगाडि बढाइँदैछ अहिले देशैभरिको सुकुम्बासी अव्यवस्थित बसोबासीलाई विस्थापन गर्ने किसिमको नीति देख्दैछु मैले। सुकुम्बासी, भूमिहीन सुकुम्बासी भनेको को हो, के हो भन्दाखेरि जसको तीन पुस्तामा कहीँ कतै तपाईँको चाहिँ जग्गा छैन, त्यो मान्छे भूमिहीन सुकुम्बासी हो। अव्यवस्थित बसोबासी भनेको चाहिँ के हो भन्दाखेरि अव्यवस्थित बसोबासी भनेको चाहिँ कहीँ कतै अनकन्टार गाउँमा जन्मी बस्दै गरेको मान्छे ऊ चाहिँ विभिन्न कारणले न्याय नपाएर होला, उपचार नपाएर होला, शिक्षा नपाएर होला, बजार लगायतका सेवा सुविधा नपाएर होला, ऊ सहरमा आएर बस्छ है। र बस्दाखेरि उसले धनी पूर्जावाला जग्गा किन्न नसकेर कहीँ कतै ओत लागेर बसेको छ भने त्यस्तो बसोबासीलाई चाहिँ अव्यवस्थित बसोबासी भनिन्छ। यो देशमा सुकुम्बासीहरू पनि छन्, भूमिहीन सुकुम्बासीहरू, तर सबैभन्दा धेरै अव्यवस्थित बसोबासीहरू छन्। जसको घर छ माथि गाउँमा छ, कता माथि लेकमा नकन्टारमा छ, तर ऊ यहाँ आयो, यहाँ आएर बस्यो। कहिले बस्यो? 30 वर्ष पहिला बस्यो, 35, 40 वर्ष, 50 वर्ष पहिला आएर बस्यो है। त्यस्ता मान्छेहरूले तपाईँको चाहिँ धनी पूर्जावाला जग्गा किनेर होइन, नम्बरीमा जग्गा तपाईँको घर बनाएर बसेका छैन। त्यस्ता मान्छेहरू त्यस्तै ठाउँहरूमा बसेका छन्, ऐलानी बसोबासमा बसेका छन्। त्यस्ता मान्छेहरूलाई भनिन्छ अव्यवस्थित बसोबासी। ती अव्यवस्थित बसोबासीलाई पनि व्यवस्थापन गर्नुपर्छ सरकारले, सुकुम्बासीलाई पनि व्यवस्थापन गर्नुपर्छ। घर भत्काइदिने, बेघर बनाएर खेदाउने, लट्ठी देखाउने, बुट देखाउने, बन्दुक देखाउने, तर्साउने, राज्य आतंक गरेर सरकारसँग लड्न त कसैले पनि सक्दैन है। तर जनता उठ्यो भने फेरि अस्ति भर्खर जेनजीको आन्दोलनमा हामीले देख्यौँ, त्यस्तो खालको आन्दोलन हुनु हुँदैन भन्छु म चाहिँ। फेरि फेरि त्यस्तो खालको आन्दोलन नहोस्, राज्यको क्षति त्यस्तो खालको बेहोर्नु नपरोस्, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको दुर्दशा र नियतिमा फेरि यो देश पुग्नु हुँदैन भन्ने हाम्रो तर्कका साथ सरकारलाई हाम्रो आलोचनात्मक सुझाव र समर्थन नै छ अहिले पनि। सरकारले त्यो नीति तुरुन्त फिर्ता लिनुहोस्, होइन भने तपाईँको चाहिँ फेरि दुर्घटनामा जान सक्ने खतरा, देश दुर्घटनामा जान सक्ने खतरा, नेपालीले दुःख पाउन सक्ने खतरा देख्दैछु मैले चाहिँ। अब यो देशमा धनी पूर्जावाला जग्गा, नम्बरी जग्गा भन्छौँ। के हो नम्बरी जग्गा? म तपाईँहरूलाई थोरै भन्छु। यो देशमा भूमि सुधारको तपाईँको चाहिँ के अरे काम भएको 28 सालमा भन्ने हामीले पढ्छौँ, 2028 सालमा। त्योभन्दा अगाडि धनी पूर्जा सनी पूर्जा भन्ने कुरा थिएन। तपाईँ हाम्रो बाजे पुर्खाले भस्मे खोरिया फाँडेर बारी बिराएर खेत बिराएर होइन बस्ती बसाएको देश हो यो। राजनीति पछि गएर त यो राजनीति सत्ता चुनाव त हिजोआजको कुरा हो, अस्ति भर्खर धेरै पहिला उहिले उहिले सत उहिले भन्छ नि, त्यतिखेर हाम्रा पुर्खाले बाघ भालुसँग लड्दै, जङ्गली जनावरसँग लड्दै भस्मे खोरिया फाँडेर पाखालाई चाहिँ तपाईँको बारी बनाएर खेत बनाएर बस्ती बसाएको देश हो यो। 28 सालमा तपाईँको धनी पूर्जा गर्ने नियम आउँदाखेरि सबैलाई थाहा भयो त भयो होला। अहिले आएर तपाईँको मतदाता नामावली परिचय पत्र बनाउने सूचना यो जमानामा जहाँ फेसबुक छ, टिकटक छ, सबै कुरा छ भने त्यो त तपाईँहरूलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन। सूचनाको अधिकार त्यो त सबैको राम्रोसँग राज्यले दिँदैन। मेरो पार्टीको हो भने पार्टीको गाडी चढाएर लाने, भोटर आइडी बनाउने, होइन भने नगर्ने भन्ने हिसाबले गइराखेको राज्यले 2028 सालतिर सबैलाई जानकारी दियो होला त। अब पूर्जा बनाउनु पर्छ, जहाँ तपाईँले चाहिँ होइन ओगटेर बस्नु भएको छ, तपाईँको के अरे खेतबारी भएको ठाउँमा पूर्जा बनाउनु पर्छ है भनेर त्यतिखेर हाम्रो बाजे पुर्खालाई कसले दियो होला त जानकारी? जानकारी त पुगेन होला, अहिले त पुग्दैन। जानकारी नपाएर पनि कति मान्छेले धनी पूर्जा बनाउन सकेन क्या, त्यो राज्यको कमजोरी छ। अनि नेपाली नागरिकलाई तपाईँको चाहिँ के अरे अहिले त्यो धनी पूर्जा छैन भन्ने नाममा, के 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 भन्ने नाममा जुन किसिमले विस्थापन गर्न खोजिएको छ, यो सरकारको नीतिप्रति हामी घोर आपत्ति व्यक्त गर्छौँ। सदनमा पनि मेरो आवाज उठ्छ, उठिराखेकै छ, सामाजिक सञ्जालमा पनि उठ्छ, कार्यक्रमहरूमा पनि उठ्छ। म नेपालभरिका सुकुम्बासीहरूलाई एक ढिक्का बन्नका लागि आह्वान गर्न चाहन्छु। तपाईँहरू एक ढिक्का बन्नु भएन भने अरूलाई खाने बाघले भोलि तपाईँलाई खान्छ। आज त काठमाडौँमा देख्दै हुनुहुन्छ नि, भोलि पोखरामा आइपुग्ला होइन, धरानमा आइपुग्ला, चितवनमा आइपुग्ला, विभिन्न ठाउँहरूमा तपाईँको चाहिँ अव्यवस्थित बसोबासीहरूको सङ्ख्या लाखौँमा छ। एक दुई सय मात्रै हो र लाखौँ लाखमा छ। म त भन्छु करोडौँमै पो छ कि। त्यसो भएको कारणले गर्दाखेरि त्यो तरिकाले राज्य अगाडि आउनु हुँदैन है। म सबै देशभरका अव्यवस्थित सुकुम्बासी भूमिहीनहरूलाई एक ढिक्का भएर बस्नका लागि पनि आह्वान गर्न चाहन्छु। समथिङ ब्याड is approaching, नराम्रो कुरा नजिक आउँदै गरेको सङ्केत छ। सरकारले नीति कस्तो लिएको छ? शुक्रबार बेलुका माइकिङ गर्ने, राति ल भोलि बिहान चाहिँ तपाईँको गइहाल्नुहोस् भन्ने, अनि शनिबार र आइतबार छुट्टी। त्यो छुट्टी त के को लागि रहेछ भने घर भत्काउनलाई पो रहेछ।
त्यस पछाडि अदालत जाने समय पनि हुँदैन, केही गर्ने समय पनि हुँदैन। शुक्रबार राति लयो, भोलि आउँदै समय भनेर माइकिङ गर्छ, बिहानै शनिबार बिहान 1000 प्रहरी आइदिन्छ। अनि त्यो 1000 प्रहरीसँग लड्न सक्छ त जनता? जहिले लडालड मात्रै गरिराख्ने, यो देशमा अरू काम छैन। म बालेन सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। रौसी खोलामा बाढीले बाटो लग्यो, सिन्धुलीको बाटो अवरुद्ध भयो, त्यसतर्फ हेर्नु नि तपाईँले, त्यतातिर हेर्नु नि। विकास निर्माणमा चाहिँ केही नगर्ने, खालि भत्काइ मात्रै रहने, भत्काउँदै आएकै मान्छे हो, भत्काइ मात्रै रहने, 5 वर्ष भत्काइ नै रहने। है, यो भवन कसो ठाउँमा छ बा, यहाँ पनि डोजर चल्ने हो। सबै हामी तिरपालमा बस्नुपर्ने हो। यदि सबै नेपाली तिरपालमा बस्नुपर्छ भने त्यो पनि भन्नुपर्छ, श्वेतपत्र जारी गरेर सरकारले भन्नुपर्छ हामी सबै अब तिरपालमा आउँदैछौँ है भनेर। होइन भने शुक्रबार बेलुका माइकिङ गर्ने, यस्तो हुने है भनेपछि त अब त कहाँ जाने जाने त होइन। शनिबार बिहानै आउने, आइतबार बेलुकासम्म त भत्काइसक्ने, अनि सोमबार मात्रै अदालत खुल्छ, रिट हाल्नु कहिले जाने, सेयरर आउने कुरा भएन। यस्तो तरिकाले जानु मिल्दैन त्यो भन्न चाहन्छु। यो कुरामा मैले किन यस्तो स्ट्रेस दिएँ भन्दाखेरि मैले अघि भने श्रम संस्कृति सबैलाई बचाउन चाहन्छु। हाम्रो सिद्धान्तमा तीनटा स्तम्भ छन्, प्रकृति, संस्कृति र प्रविधि। मान्छे प्रकृति हो, हामी पनि प्रकृति हो हैन। मान्छेलाई विस्थापित गरेर, मान्छेलाई मारेर श्रम संस्कृतिको राजनीति चाहिँ अगाडि बढ्दैन। हामी मान्छेलाई जोगाउन चाहन्छौँ, चाहे त्यो मान्छे हाम्रो विरोधी नै किन नहोस्, उसलाई पनि हामीले जोगाउनु पर्छ। त्यो चाहिँ म यहाँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तो एउटा पार्टी जुन पार्टी मान्छेलाई मात्रै होइन, किरा फटेङ्ग्रा वन्यजन्तुलाई पनि माया गरेर अगाडि आउँछ। हामी रगत बगाएर देश बन्छ भन्ने विश्वास गर्दैनौँ। रगत थुप्रो बग्यो, पसिना बगाएर मात्रै देश बन्छ भन्ने कुरामा विश्वास गर्छौँ। त्यो भएर आज यतिखेरै पनि लगभग लगभग 80 जनाको संख्यामा दार्चुलामा पूर्वका तपाईँको चाहिँ के अरे श्रमदाताहरू गएर दार्चुलाको त्यो दुम्लिङको पुल त्यो मान्छेले बनाइसकेर कहिले जीवनमा गएर तपाईँको त्यहाँबाट खोला तर्ने होइन। ताप्लेजुङको मान्छे किन दार्चुलाको दुम्लिङमा गएर त्यो त्यहाँबाट कहाँ जान्छ र त्यो मान्छे? तर पनि त्यो भावनाले उठेको शक्ति हो यो। त्यहाँ पनि हाम्रा नेपाली दाजुभाइहरूले दुःख पाइराख्नु भएको छ भनेर एउटा परोपकारको भावनाबाट होइन, अरूलाई चोट लाग्दा आफूलाई दुख्ने एउटा चाहिँ त्यो मानवीय भावनाबाट उठेको शक्ति हो यो। त्यसो भएको कारणले आज पूर्वका 80 जना श्रमदाताहरू यतिखेर दार्चुलाको दुम्लिङको, दार्चुलाको ब्यास गाउँपालिकाको 2 नम्बर वडाको दुम्लिङमा यतिखेरै पनि अहिले ढुङ्गा बोक्दै हुनुहुन्छ। यसरी एकले अर्कालाई सहयोग गर्ने शक्ति हो। हामी अरूको घर भत्काउनतिर होइन, अरूको तपाईँको चाहिँ नि वासस्थानलाई संरक्षित गर्न, सुरक्षित गर्नतर्फ हाम्रो राजनीति उन्मुख छ। विकास योजनाका लागि गर्नै पर्ने हो भने पनि ती मान्छेहरूलाई सुरक्षित ठाउँमा लगेर चाहिँ राख्न सक्नुपर्छ। एउटा बालक रुँदै गरेको देखेँ, चाउमिन र फ्रुटी दिएर फकाउँदै गरेको देखेँ। वासस्थान खोसाएर चाउमिन र फ्रुटी र एउटा चक्लेट दिएर फकाउने सरकारको नीति सरासर मानवीय नीति होइन, मानवता विरोधी नीति। र मानव अधिकार आयोग भन्ने नामको एउटा संस्था यदि नेपालमा छ भने त्यतातिर गएर यसो चाहिँ के अरे हेर्नु छैन भने त्यो दोकान बन्द गर्नुहोस्, काम छैन तपाईँको। सबै कुरा सत्तामा पत्रकारहरू हेर्छु, त्यही गरिबलाई नै खेदाइराखेको हुन्छ। अनि तपाईँको घर त अनि तपाईँको ताप्लेजुङमा पनि छ अरे त, अनि यता पनि छ अरे त अनि भन्छ। मैले भने होला त, अव्यवस्थित सुकुम्बासी हो, अव्यवस्थित बसोबासी कसरी बढ्यो त्यो देशमा भन्दाखेरि ताप्लेजुङमा तपाईँको चाहिँ काठमाडौँको फेसिलिटी पुऱ्यायो सरकारले। दार्चुला, जुन दार्चुलाको कुरा गरेँ मैले, बिजुली पनि पुगेको छैन, बाटो पनि पुगेको छैन, फोन पनि छैन रहेछ।
विद्यालय पनि छैन, स्वास्थ्य चौकी पनि छैन। भएभरको विकास चाहिँ तपाईँको छैन काठमाडौँभित्र, भएभरको विकास चाहिँ सहरहरूमा केन्द्रित गरिसकेपछि गाउँको मान्छे सहर आउँछ कि आउँदैन? आउँछन्। विगतमा सबै कुरा राम्रो गरे भन्दिनँ म, विगतका दलहरूले पनि बदमासी गरे है, त्यहाँनिर गएर बस, त्यति जग्गामा बस, म छु भनेर गरे। बिचरालाई किन आयो है?
गली।
अब त्यो पैसा कसलाई दियो त्यो उनले? अब त्यो कसलाई दिएको पैसा त्यो तपाईँको खोजेर जान उनले सक्छ होला त त्यो पीडित मान्छे होइन? त्यसो भएको कारणले गर्दाखेरि विगतमा भएका ती कमी कमजोरीहरू राज्यको तर्फबाट भएको छ है। सार्वजनिक जग्गा यदि थियो भने त्यो सार्वजनिक जग्गा पहिले नै किन संरक्षण नगरेको? 30 वर्ष पहिला छोडिदिने, ठुल्ठुला घरहरू बनिसक्यो, करोड रुपियाँ तपाईँको खर्च गरिसक्यो मान्छेले, अनि आएर अहिले चाहिँ तपाईँको सरकारी जग्गा रहेछ भनेर भत्काइदिने। यस्तो नीतिको हामी विरोध गर्छौँ। मान्छे भन्दा ठुलो कुरो, मान्छे बचाउनु भन्दा ठुलो विकास हुँदैन। मान्छेलाई विस्थापित गरेर, मान्छेलाई डर धम्की देखाएर, म त अचम्म लाग्छ, 1000 जना मान्छे प्रहरी, 3000 जना प्रहरी है, भएन भएन नेपाली सेना पनि पो देखा परिराखेको देख्छु। के गर्न खोजे हो? अस्ति दार्चुला लगाएर आएर मैले चाहिँ नि तपाईँको सदनमा नै भने, बारम्बार मैले पत्रहरू बुझाएको, सिमानामा विभिन्न कुराहरू गरिरहेछ छिमेकी मुलुकले, त्यहाँ गएर चियाउन डराउने होइन, एक कोष परबाट दूरबिनमा हेर्न पनि डराउने, अनि गरिबको तपाईँको छैन तपाईँको सुकुम्बासी बस्तीमा चाहिँ फौज देखाउने, कस्तो खालको सरकार? यो अर्थमा अहिलेको वर्तमान सरकार असफल भइसक्यो। गरिब दुखीलाई राहत दिने पो सरकार है। एउटा सानो तपाईँको बालकहरूलाई लट्ठी देखाएर, बुट देखाएर है, महिला केटाकेटीलाई काम छैन। र काठमाडौँमा रहनुहुने सम्पूर्ण तपाईँको चाहिँ पत्रकारहरू त त्यस्तो हुनुहुन्न, तर आधी पत्रकार चाहिँ फेरि त्यही तपाईँको चाहिँ गरिबलाई नै तपाईँ नै उस्तो रहेछ भन्ने हिसाबले त्यहाँबाट चलाइराखेको थियो। त्यो गलत गलत। अरूको तपाईँको चाहिँ तमासा हेर्ने नेपाली समाज मरेको नेपाली समाज पनि गर्छ, अन्यायलाई ठुलो ठुलो हेरिराख्ने नेपाली समाज है। कस्तो खालको समाज हाम्रो बन्दैछ है, यो पनि तपाईँको चाहिँ हामीले सोच्नुपर्छ। कसैलाई अन्याय भइराखेको छ भने त्यो अन्यायको विरुद्धमा बोल्न सक्नुपर्छ, बोल्ने हिम्मत गर्नुपर्छ।
समिता म्याम, समिता म्याम, म्याम
तपाईँ ठुलो ठुलो हेरिराख्नुहुन्छ भने तपाईँ मुर्दा हो, मुर्दाहरूको देशमा निरङ्कुश पन्छी सरकार
हात गल्दो रहेछ नि त, हात गल्दो रहेछ नि त, हात गल्दो रहेछ त। बोलाउनु त।
त्यो चिज मुर्दा बन्नु हुँदैन। मैले धेरै पहिला एउटा गीत बनाएको थिएँ, मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन समस्ती, सिनोको टुक्रामा झिँगा रमाउँछन्, गिद्ध र मुढाको छल्लो छाती।
अनि 24 मिनट
मान्छे सबै मरिसकेको छ, बोल्दैन, अन्याय भइरहेको छ, ठुलो ठुलो हेरिरहेको छ, फेरि बोल्यो भने गाली गरिहाल्छ फेरि अर्को है।
सर
गरिब रोइराखेको छ, त्यसको विरुद्धमा हर्क साम्पाङ बोल्दाखेरि हर्क साम्पाङलाई 1000वटा गाली गरिहाल्नु पर्ने, उसको फेसबुक ह्याक गरिदिनु पर्ने, ठिक भइराखेको छ भन्नुपर्ने।
अन्त हात गल्दो रहेछ क्या।
मैले यो संसारमा सबै मान्छेले तपाईँको चाहिँ मलाई गाली गर्दाखेरि पनि फरक पर्दैन, तर गलत कुरालाई गलतै हो भन्ने हिम्मत राख्ने मान्छे
अध्यक्षजीको मोबाइल हो कि? अध्यक्षजीको मोबाइल हो कि?
म तपाईँहरूलाई पनि भन्न चाहन्छु, गलत भइरहेको छ भने that is wrong भन्ने साहस गर्नु।
हात गल्दो रहेछ क्या अहिले। अँ यसरी अँ यसरी
जबसम्म त्यो गरिँदैन, अहिले तपाईँको चाहिँ चुपचाप घन्टी छाप भनेर चाहिँ चुनाव जितेको पार्टी पनि भोलि एमालेकै तपाईँको चाहिँ होइन नियति भोग्नुपर्छ त्यसले।
गर्छ क्या हामीले।
किनभने उसको कार्यकर्ता सबै ताली बजाउने मात्रै भइसकेपछि नेतृत्व गलत ठाउँमा जाँदैछ है भन्ने कुरालाई चाहिँ तपाईँको चाहिँ साइन्समा ल्याउनु पर्दैन। रवि लामिछानेजीलाई भन्न चाहन्छु, छाती खोलेर डोजर अगाडि सुत्छु म भनेर चाहिँ भोट माग्नुभयो, कहाँ लुक्नुभयो तपाईँ? खै त देख्दिनँ म त। त्यही हो त म्यान्डेट। तपाईँहरूलाई भोट दिने मान्छेहरूकै घर तपाईँहरूले भत्काइराख्नु भएको छ। एक महिना भएको छैन चुनाव सकेको, हामी कति प्रतिबद्ध रहेछौँ, कति साँचो कुरा बोल्दो रहेछौँ हामीले र बोलेको कुरा कति पुऱ्याउँदो रहेछौँ भन्ने कुराको मूल्याङ्कन शब्द शब्दमा, सेकेन्ड सेकेन्डमा भइराखेको छ। कि तपाईँहरूकै सल्लाह हो, सुकुम्बासी बस्ती सबै उठाउने तपाईँको पार्टीको सल्लाह हो भने मेरो भन्नु केही छैन। नेपाली जनताले मूल्याङ्कन गर्छ। तर त्यो पार्टीभित्र यदि कोही मान्छे चाहिँ तपाईँको चाहिँ के अरे सुकुम्बासी बस्तीलाई त्यसरी विस्थापित गर्नु हुँदैन भन्ने मान्छे राख्नु छ भने बोल्नुहोस् तपाईँहरू, नत्र भने त्यो पार्टी पनि फेरि मुर्दाहरूकै पार्टी भन्नुपर्छ होला, अघि मैले भने जस्तो है। तर यो श्रम संस्कृति पार्टी यदि मैले गलत गर्छु भने बोल्ने साहस गर्नुपर्छ तपाईँ। म गलत ठाउँमा जाँदैछु भने त्यता होइन भन्न सक्छ, अनि मात्रै हामी जीवित पार्टी बन्न सक्छौँ। जसले जे गर्दाखेरि पनि तपाईँको चाहिँ ताली बजाएपछि भोलि नेताले देशै बेच्देला, हाम्रो नेताले बेचेको त हो, राम्रो भाउ पाएछ बेच्यो त भनेर फेरि ताली बजायो भने त्यो के हो? त्यो मुर्दाको पार्टी। त्यसले गर्दा राजनीति भनेको सचेत मान्छेहरूको समूहले गर्ने कुरा हो, म त्यो भन्न चाहन्छु। थुप्रै छन् कुरा, धेरै कुरा नभनौँ। म तपाईँहरू सबैजनालाई काम गरेर मात्रै देश बन्छ भन्ने सत्यलाई बुझ्नका लागि र बुझाउनका लागि अनुरोध गर्न चाहन्छु। काम गरेर देश बनाउनुपर्छ भन्ने पार्टी कुनै यो इतिहासमा, यो देशमा कुनै छ भने त्यो श्रम संस्कृति नै हो। हामी फिल्डमै काम गर्छौँ है, सभा सम्मेलनमा यसो बोल्छौँ, कोठाभित्र बोल्छौँ भन्ने होइन, हामी फिल्डमै काम गर्छौँ, थुप्रै काम गरिरहेका छौँ। पोखराको यो टिम छ, यसलाई अलिक सक्रियता दिनुपर्छ, बढाउनुपर्छ। अलिक सक्रिय भइरहेको छैन मैले देख्दा। तपाईँहरूको श्रमको अभियान चलेको देखिन्छु है, जे भए पनि सरसफाइ भए पनि जे भए पनि तपाईँहरूले गर्नुहोस्, यो चिज छ, यो भन्न चाहन्छु। र तपाईँहरूले अब समितिहरू विस्तार गर्दाखेरि समावेशी पनि देखिनुपर्छ, गुरुङ मात्रै देखेर हुँदैन है, राई मात्रै देखेर हुँदैन, लिम्बू मात्रै देखेर, तामाङ मात्रै देखेर हुँदैन है। हाम्रा देशमा भएका जातीय विविधता सबै समेटेर त्यो खालको चाहिँ तपाईँको चाहिँ के अरे समिति अनुहार देखिनुपर्छ। त्यो खालको समितिको अनुहार मात्रै देखेर होइन, त्यो खालको समितिको बोली सुनिनुपर्छ, व्यवहार देखिनुपर्छ। यो पनि मैले सुझाव तपाईँहरूलाई खुला सुझाव दिएँ। र तपाईँहरू पनि यहाँनिर कति मान्छे आउनु भएको छ, यसले के भन्दो रहेछ भन्ने हिसाबले बुझ्न मात्रै आउनुभएको छ भने होइन, म तपाईँहरूलाई भन्न चाहन्छु श्रम संस्कृतिमा आउनुहोस्। यही मात्रै पार्टी यस्तो पार्टी हो जसले यो देश बनाउने भिजन छ। जोसँग यो विषयमा म जोसँग जति लामो बहस गर्न परे पनि गर्छु। सरकारलाई पनि हामी थुप्रो दिइराखेका छौँ, तर उहाँले लिन मानिराख्नु भएको छ। उसको भिजन किन लिने भन्ने पनि होला, त्यो अहङ्कार हुन्छ मान्छे। यो सुकुम्बासी बस्ती पनि कसरी व्यवस्थापन गर्ने त सुकुम्बासी समस्यालाई भन्ने पनि सरकारले यदि सल्लाह माग्छ भने हामी दिन सक्छौँ। त्यो चिज घर भत्काइदिएर चाउमिन देखाएर फकाएर हुँदैन। ल आमा जाउँ है भनेर मजाले गाडीमा, पुलिसको गाडीमा लगेर लजमा पुऱ्याइदिएर हुँदैन। मान्छेको घर भनेको उसको सामाजिक प्रतिष्ठासँग जोडिन्छ होइन? चराको गुण हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? भङ्गेराको जुरेलीको बस्ने गुण हुन्छ कि हुँदैन भने कि जहाँ पाए त्यहीँ बस्छ त, त्यो जहाँ पाए त्यहीँ बस्छ, बस्दैन। माछाको कुर हुन्छ कि हुँदैन? अनि चराको कुर माछाको कुर हुन्छ भने अनि तपाईँ हामी त संसार सामाजिक प्राणी हो, हाम्रो घर हुनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? हो। तपाईँको नाम के हो भनेर सोधेपछि तपाईँको घर कहाँ हो भनेर सोध्छ। घर हो नि त, जसै भए पनि गनाउने भए पनि होइन, चिमिटे भए पनि घर हो। अब घरलाई बेघर बनाएर लजमा बस भन्दाखेरि हुन्छ होला त? अचम्म लाग्छ। छक्क पर्छु। त्यसले गर्दा त्यो खालको नीति सरकारले लिनु हुँदैन। यसको समाधानको उपाय सरकारले खोजोस्, सल्लाह चाहिन्छ भने हामी दिन तयार छौँ।
तर डोजर देखाएर, प्रहरी देखाएर, लाठी देखाएर, बक्सिङ देखाएर, बन्दुक देखाएर, गोली पड्काएर शासन गर्न खोज्छ भने फेरि देश दुर्घटनामा जान्छ। अनि ठुलो क्षति बिहोरिसकेपछि मात्रै नेपाली अलिकति हामी मूर्ख मूर्ख पनि हौँ। कुन अर्थमा मूर्ख हो भन्दाखेरि पढेर सुनेर बुझेर चेताउँदैन, भोगेरै मात्रै चेताउने है, भोगेरै मात्रै चेताउने भएको कारणले पनि होला ठिक ठिकै भोग्दैछौँ है। अनि हामीलाई चाहिँ के लाग्छ भने पर हुँदै गरेको ए मलाई त के को छ, म त फोटो खिच्दै बस्छु भन्छ, त्यो भएर यहाँ आइपुग्दा चाहिँ मनको डढेलो पर त हो भनिन्छ, भरे त आफ्नै घर सल्किरहेको। यस्ता कुराहरूमा बुझ्नु जरुरी छ। शुभकामना छ सबैजनालाई। तपाईँहरू जोडिन चाहनुहुन्छ भने मैले अघि भनिसकेँ, हाम्रो सदस्यता कार्ड लिन चाहनुहुन्छ भने त्यहाँ तपाईँ कसैले लेख्दै हुनुहुन्छ होला। तपाईँहरूसँग पर्सनल्ली गफ गर्ने चाहिँ समय मसँग नभएको कारणले माफी चाहन्छु। मैले यही कुराबाट तपाईँहरूसँग जे बोल्नुपर्ने म लगभग यिनीहरू नै हो जस्तो लाग्छ होइन। म अब यो समितिमा बसेर काम गर्छु, यो समितिमा बसेर काम गर्छु भन्ने लागिरहेको हो भने पनि तपाईँहरू जुनै समितिमा बस्दा पनि हुन्छ है। त्यो चिज सल्लाह गर्नुहोस्, एकले अर्कालाई नछेक्नुहोस्, ढोका खुल्ला राख्नुहोस्। तर ढोका खुल्ला भन्दा पनि फेरि खुल्ला चौरी जस्तो चाहिँ बनाउनु मिलेन होइन। ढोका चाहिँ खुल्ला राख्नुपर्छ, मन ठुलो बनाउनुपर्छ। हामी सबैजना समेटिन सक्छौँ, उद्देश्य अत्यन्तै ठुलो छ। अन्त्यमा दार्चुलामा पुल थाप्न गइराख्नु के अरे हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू 21 गते फर्किने कुरा छ। तपाईँहरू रिइन्फोर्स गरेर जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ। त्यसका लागि हाम्रो हिताजी गुरुङज्यूसँग सम्पर्क गर्नुहोला र यहाँबाट पनि गएर काम गर्नुभयो भने जीवनमा तपाईँलाई मैले केही गरेँ भन्ने महसुस हुन्छ। हामी मान्छे कस्तो प्राणी हो भन्दा महास्वार्थी प्राणी हो। मन्दिर जाँदा पनि भगवान्ले भगवान मलाई यस्तो बनाइदियो है भन्ने कामना लिएर जान्छ भने त्यहाँ जाँदा चाहिँ श्रमदान चाहिँ त्यस्तो हो ठाउँ जुन चाहिँ मन्दिर जानुभन्दा पनि पवित्र हो, त्यहाँ चाहिँ मलाई केही पनि चाहिँदैन भन्ने हिसाबले श्रमदाता गइरहेको हुन्छ। त्यसले गर्दाखेरि जीवनमा साँच्चै नै पुण्य कमाउने हो भने दार्चुलाको दुमलिङमा गएर त्यहाँको तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि होइन दुई चारवटा ढुङ्गा बोक्नुहोस्, दुई चार तल्लो खन्नु है।
बजाउनु बजाउनु बजाउनु।
त्यो चाहिँ तपाईँलाई मन्दिर जाँदा पनि एउटा स्वार्थ लिएर गइन्छ हामी है। मेरो कामना यस्तो कुरा गरेपछि भगवान भन्नु भएको गर्छौँ, तर त्यो भनेको चाहिँ तपाईँको कुनै मनमा एउटा थोपा पनि स्वार्थ नलिई जाने पुण्यको काम। त्यहाँ जानको लागि हितकाजी गुरुङजीको नम्बरमा सम्पर्क गर्नुहोला, उहाँले पनि नम्बर सार्वजनिक गर्नुहोला। मैले यति भने, यहाँसँग भेटेर अत्यन्तै हर्षित छु। शुभकामना यहाँहरूले दिनुभएको छ। बधाई मलाई नदिनु अहिले, किनभने बधाई चाहिँ मलाई कहिले पनि नदिनु। मैले काम गरेको सफल भयो जस्तो मलाई लागेको छैन। मेरो जीवनमा सफलता छैन। मैले एउटा कान्तिपुरको इन्टरभ्यूमा पनि भनेको थिएँ नि, मैले जीवनमा सफल भएको मैले कहिल्यै पनि महसुस गर्दिनँ। त्यसले गर्दाखेरि मेरो जीवन सङ्घर्ष मात्रै हो। एक स्टेपको सङ्घर्ष पुरा गरेर अर्को स्टेपमा गइन्छ। हिजो मेयर थिएँ, आज सांसद छु। यो एउटा सङ्घर्षको क्रम मात्रै हो, सफलता होइन। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई बधाई दिनु पर्दैन, शुभकामना चाहिँ दिनु होला, राम्रो काम गर्नु भनेर शुभकामना दिनु होला। यति भन्न चाहन्छु। नमस्ते।